सूचना प्रविधि आजको विश्वको मेरुदण्ड बनेको छ। शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, सञ्चार, प्रशासनदेखि दैनिकीका ससाना कामसम्म IT बिना सोच्नै नसकिने अवस्था बनेको छ। तर नेपालमा दक्ष जनशक्ति र ठूलो सम्भावना हुँदाहुँदै पनि पूर्वाधारको कमी, स्पष्ट नीतिको अभावले सूचना प्रविधि क्षेत्र अपेक्षित गतिमा अघि बढ्न सकेको देखिँदैन। एक रिपोर्ट।
नेपालमा पनि पछिल्लो समय IT क्षेत्रमा दक्ष जनशक्ति, स्टार्टअप संस्कृति, सफ्टवेयर विकास, डिजिटल सेवाहरू मार्फत अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता देखिन थालेको छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि पूर्वाधार, नीति र सरकारी प्राथमिकताको कमीले IT क्षेत्र अझै चाहे अनुसार अघि बढ्न सकेको छैन। नेपालमा IT क्षेत्रका विज्ञ, सफ्टवेयर इन्जिनियर, डेटा एनालिस्ट र साइबर सुरक्षा सम्बन्धी जनशक्ति कम भनी छैन। निजी क्षेत्र र युवा पुस्ताले सिप मार्फत विश्व बजारमा काम गरिरहेका उदाहरण पनि प्रशस्त छन्। तर समस्या त्यहीबाट सुरु हुन्छ। यी सबै सिप प्रयोग गर्न आवश्यक आधारभूत पूर्वाधार देशभर समान रूपमा उपलब्ध छैन।
सरकारले चाहिँ यो जस्तै हामी चाहिँ सहर केन्द्रित नभइकन हैन एउटा गाउँ गाउँसम्म पनि उस्तै किसिमको शिक्षा हैन, जस्तै गाउँमा कोही पढ्दै हुनुहुन्छ भने उहाँले चाहिँ सहरको जत्तिकै शिक्षा चाहिँ प्राप्त गर्नुहोस्, त्यो सम्बन्धी चाहिँ अब स्कुलहरूलाई चाहिँ एउटा टेक्नोलोजी फ्रेन्डली तरिकाले चाहिँ लैजानुहोस् भन्ने हामीलाई लाग्छ।
आज पनि नेपालका धेरै ग्रामीण तथा दुर्गम जिल्लामा मोबाइल फोनको पहुँच सीमित छ। कतिपय स्थानमा त आधारभूत टेलिकम सेवा नै भरपर्दो छैन। त्यसैगरी IT क्षेत्रमा आबद्ध व्यक्तिले सूचना प्रविधि क्षेत्रको मुख्य कमजोरी भनेको पूर्वाधारको कमी भएको कुरा औल्याए।
अब IT सेक्टरमा भनेको हामीसँग चाहिँ एक्सपोर्टको हिसाबले नै सबै कुरा छ, इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ सबै ठाउँमा नपुगेको अवस्था हो कि अहिले होइन। अब धेरै ठाउँमा फोनै लाग्दैन। अहिले पनि म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु, सबै जिल्लामा चाहिँ फोनको एक्सेस पनि छैन होइन। अब आइटीको लागि त सहजै तरिकाले चाहिँ डेटा चल्नु पर्यो होइन, र अन्य चाहिँ यो इन्फ्रास्ट्रक्चर भनौँ न, यो नेटवर्क सम्बन्धी इन्फ्रास्ट्रक्चर नभएर चाहिँ पहाडी जिल्लाहरूमा त धेरै गाह्रो छ अहिले।
विकासका लागि सबैभन्दा गम्भीर समस्या नीतिगत स्पष्टता र प्राथमिकताको अभाव हो। अहिले पनि सूचना प्रविधि मन्त्रालयमा छुट्टै IT केन्द्रित सचिवको व्यवस्था भने छैन।
पोलिसीमा रिफर्म गर्नु जरुरी छ। आजसम्म चाहिँ सूचना प्रविधि मन्त्रालयमा आइटीको छुट्टै सचिव बनेको छैन आजको दिनसम्म, होइन। आइटीलाई आजसम्म अन्य क्याटेगोरीमा राखेको छ। आइटीलाई इन्डस्ट्रीको रूपमा घोषणा गर्नु पर्यो। आइटीको बोर्ड चाहियो। इन्जिनियरिङ काउन्सिल छ, मेडिकल काउन्सिल छ, तर IT council छैन। भनेपछि यावत कुराहरूमा आइटीमा तपाईँ स्कलरसिप छैन। गभर्मेन्टले तपाईँले हेर्नुभयो भने मेडिकल सेक्टर र इन्जिनियरिङ सेक्टरमा स्कलरसिप दिन्छ र दुर्गम क्षेत्रमा गएर काम गर्न पाउनुपर्छ भनेको छ, तर यो सेक्टरमा छैन। भनेपछि यसको रुट कज भनेको गभर्मेन्टले के बुझ्नु पर्यो भन्दा गभर्मेन्टको नेसनल स्ट्राटेजीमा सबैभन्दा पहिला सूचना प्रविधिलाई उद्योगको रूपमा घोषणा गर्नु पर्यो।
जब नीति बनाउने तहमा नै आइटीलाई प्राथमिक क्षेत्रको रूपमा नहेर्ने सोच रहन्छ, तब कार्यान्वयन तहमा प्रभावकारी परिणाम आउन गाह्रो हुन्छ। नेपालको सूचना प्रविधि क्षेत्रमा सम्भावना, क्षमता र जनशक्ति सबै छ, तर त्यसलाई अघि बढाउने पूर्वाधार, नीति र सरकारको प्राथमिकता हुनुपर्छ। नभए भने डिजिटल रूपान्तरणको सपना अधुरै हुन सक्ने सम्भावना छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।